छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्दछ भने गढीमाईको मन्दिर कुन जिल्लामा पर्छ? Option A Sunsari, option B Bara, option C Parsa, option D Sankhuwasabha. कुन जिल्लामा पर्छ भनिएको छ। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, बारा जिल्लामा पर्दछ। प्रश्न नम्बर 2, श्रीमती हुँदाहुँदै लोग्नेले अर्को श्रीमती ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? अप्सन ए रहेको छ बाहागाउँले, option B Lomi, option C Manange, option D Larke. कुन जातिमा रहेको छ भनिएको छ। यसको सही एन्सर रहेको छ अप्सन बी रहेको छ लोमी। कहिलेकाहीँ यस्तो किसिमको प्रश्नहरू पनि आइदिन्छन्। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3 रहेको छ पाओस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ भनिएको छ। अप्सन ए काठमाडौँ उपत्यका, अप्सन बी हिमाली क्षेत्र, अप्सन सी मिथिला क्षेत्र, अप्सन डी सुदूरपश्चिम क्षेत्र। यो कुन क्षेत्रमा प्रचलित रहेको छ त? मिथिला क्षेत्रमा। अप्सन सी सही एन्सर रहेको छ। प्रश्न नम्बर 4, दशैं नाच कुन जातिमा प्रसिद्ध नाच हो? Option A Gurung, option B Tamang, option C Satar, option D Jhagad. Dashain नाच कुन जातिमा प्रसिद्ध नाच हो भनिएको छ। यो नाच हो सतारमा। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 5, तलका मध्ये पञ्चबली समूहमा कुन पर्दछन् भनिएको छ। अप्सन ए हाँस, भेडा, राँगो, बोका, कुखुरा। अप्सन बी हाँस, भेडा, राँगो, खसी, कुखुरा। अप्सन सी कुखुरा, राँगो, हाँस, बोका, परेवा। अप्सन डी हाँस, खसी, परेवा, कुखुरा, बोका। यस प्रश्नको सही एन्सर के हुन्छ त? अप्सन ए हुन्छ, हाँस, भेडा, राँगो, बोका, कुखुरा। प्रश्न नम्बर 6, माता तीर्थ औँसी कहिले पर्दछ? अप्सन ए वैशाख शुक्ल पूर्णिमा, अप्सन बी वैशाख शुक्ल पञ्चमी, अप्सन सी वैशाख कृष्ण औँसी, अप्सन डी वैशाख शुक्ल तृतीय। यस प्रश्नको सही एन्सर हुन्छ अप्सन सी हुन्छ, वैशाख कृष्ण औँसी। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 7, भित्री मधेसमा बसोबास गर्ने जनजातिहरू तलका मध्ये कुन जाति पर्दैन भनेको छ। Option A Raji, option B Bankariya, option C Raute, option D Terai. कुन जाति पर्दैन भनेको छ? अप्सन बी पर्दैन, बनकरिया पर्दैन, अप्सन बी। प्रश्न नम्बर 8, नेपाली साहित्य गुठीद्वारा उत्कृष्ट पाण्डुलिपि पुरस्कारको स्थापना कहिले गरिएको हो? अप्सन ए विक्रम 2049, अप्सन बी विक्रम 2050, option C Vikram 2048, option D Vikram 2047। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए विक्रम 2049, अप्सन ए। प्रश्न नम्बर 9, नेपालको कुन एक मन्दिरमा माछाको पूजा गर्ने प्रचलन छ? अप्सन ए बिन्दाबासिनी मन्दिर, अप्सन बी शङ्कराचार्य मन्दिर, अप्सन सी छाब्दीबारी मन्दिर, अप्सन डी मुक्तिनाथ मन्दिर भनिएको छ। यस प्रश्नको सही एन्सर के हुन्छ त? यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी छाब्दी बारही मन्दिर, अप्सन सी है। प्रश्न नम्बर 10, विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? Option A Lomi, option B Satar, option C Thami, option D Baniya. विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेछ त यो? Option D Baniya, option D Baniya right answer रहेको छ। प्रश्न नम्बर 11, नेपालमा 44.64% नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग गर्दछन् भने कति प्रतिशतले दोस्रो भाषाको रूपमा प्रयोग गर्दछन्? Option A 30%, option B 27.29%, option C 32.8, option D 13.9। कति प्रतिशत रहेको छ त? 32.8% रहेको छ। प्रश्न नम्बर 12, युनेस्को सम्पदा क्षेत्रभित्र पर्ने ब्ल्यान्ड्राफोल क्षेत्र कहाँ अवस्थित छ भनिएको छ। अप्सन ए संयुक्त राज्य America, option B Australia, option C संयुक्त अधिराज्य, अप्सन डी जर्मनी। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, कता त? अस्ट्रेलिया। प्रश्न नम्बर 13, तलका मध्ये पञ्चरत्नको समूहमा नपर्ने कुन हो? अप्सन ए सुन, अप्सन बी चाँदी, अप्सन सी हिरा, अप्सन डी मोती। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन बी हुन्छ, चाँदी हुन्छ, अप्सन बी चाँदी। प्रश्न नम्बर 14 रहेको छ, सबैभन्दा धेरै भाषिक क्षमता भएको प्रदेश डट हो भने कम भाषिक विविधता भएको प्रदेश कुन हो भनेको छ यहाँ। सबैभन्दा धेरै भन्ने ठाउँमा यहाँ अलिकता कुरा छुटेको छ। सबैभन्दा धेरै भाषिक विविधता भएको प्रदेश है, सबैभन्दा धेरै भाषिक हुन्छ यहाँनिर, भाषिक विविधता, सबैभन्दा धेरै भाषिक विविधता भएको प्रदेश डट हो भने कम भाषिक विविधता भएको प्रदेश कुन हो भनेको छ। सबैभन्दा बढी र कम भएको प्रदेश कुन हो भनेको छ। अप्सन ए यहाँ अब अप्सन बी बागमती र कर्णाली, अप्सन सी गण्डकी र कर्णाली, अप्सन डी बागमती र सुदूरपश्चिम भनिएको छ। अप्सन बी रहेको छ। अब सबैभन्दा धेरै बागमती भएको, कम भाषिक विविधता भएको Karnali, option B right answer. प्रश्न नम्बर 15, नेपालमा धेरै प्रतिशत साक्षरता भएको जनजाति कुन हो? Option A Newar, option B Sherpa, option C Thakali, option D Tamang. यस प्रश्नको राइट एन्सर के हो त? अप्सन बी थकाली हो है, अप्सन बी थकाली रहेको छ यस प्रश्नको राइट एन्सर। प्रश्न नम्बर 16, भाषा आयोगको पहिलो प्रतिवेदन अनुसार थप भएका भाषामध्ये गण्डकी प्रदेशभित्र बोलिने भाषा कतिवटा छन् भनिएको छ। अप्सन ए 3वटा, अप्सन बी 4वटा, अप्सन सी 5वटा, अप्सन डी 6वटा। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए 3वटा रहेको छ। प्रश्न नम्बर 17, पत्थरकट्टा भनेर नेपालको कुन जातिलाई पुकारिन्छ? Option A Baram, option B Raji, option C Kusabadiya, option D Daugada Tharu. कुन जातिलाई पुकारिन्छ त? अप्सन बी राजीलाई पुकारिन्छ। अप्सन बी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 18, छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन्? Option A Salyan, option B Udaipur, option C Mustang, option D Morang. यस प्रश्नको पनि राइट एन्सर हुन्छ अप्सन बी उदयपुर रहेको छ। प्रश्न नम्बर 19, छोराको विवाह गर्ने उमेर भए नभएको परीक्षण गर्न बाबु छोरा लडाइँ गर्नुपर्ने प्रचलन कुन जातिमा रहेको छ? Option A Lomi, option B Hayu, option C Majhi, option D Chepang. छोराको विवाह गर्ने उमेर भए नभएको परीक्षण गर्न बाबु छोरा लडाइँ गर्नुपर्ने प्रचलन भनिएको छ।
यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी रहेको छ, हाइयो रहेको छ। अप्सन बी हाइयो जातिमा रहेको छ। प्रश्न नम्बर 20, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? Option A Laxmi Prasad Devkota, option B Motiram Bhatt, option C Swanand Das, option D Balkrishna Sam. यस प्रश्नको सही एन्सर हुन्छ अप्सन सी हुन्छ, स्वानन्द दास रहेको छ। प्रश्न नम्बर 21, बिहे हुनु 2 हप्तादेखि दुलालाई हातखुट्टा र घाँटीमा दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ? बिहे हुनु 2 हप्तादेखि दुलालाई हातखुट्टा र घाँटीमा दाम्लोले बाँधी आफ्नो भाषामा कुटुम्बद्वारा उपदेश दिने चलन कुन जातिमा रहेको छ भनेको छ। Option A Lepcha, option B Dhimal, option C Rajbanshi, option D Majhi. यो रहेको छ अप्सन डी रहेको छ, माझी रहेको छ। प्रश्न नम्बर 22, डोकप्यासी नामको पर्व मनाउने जनजाति कुन हो? Option A Rajbanshi, option B Dhimal, option C Tangwe, option D 12 Gaunle. यस प्रश्नको राइट एन्सर के हुन्छ त? अप्सन डी हुन्छ, 12 गाउँले। अप्सन डी 12 गाउँले। प्रश्न नम्बर 23, लोब्री कुटी र सिलौटी कुन धर्मसँग सम्बन्धित छन्? Option A Jain, option B Sikh, option C बौद्ध, अप्सन डी किराँत। यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन डी किराँत हुन्छ। प्रश्न नम्बर 24, बौद्ध धर्मका आष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन भनेको छ। अप्सन ए सम्यक प्राप्ति, अप्सन बी सम्यक जीवन, अप्सन सी सम्यक दृष्टि, अप्सन डी सम्यक बाचा। यस प्रश्नको राइट एन्सर पनि के हुन्छ त? अप्सन ए सम्यक प्राप्ति हुन्छ। प्रश्न नम्बर 25, जनकपुरको जानकी मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो? अप्सन ए प्यागोडा शैली, अप्सन बी शिखर शैली, अप्सन सी ग्रिक शैली, अप्सन डी राजपूत शैली। यो राजपूत शैलीमा निर्मित मन्दिर रहेको छ। प्रश्न नम्बर 26, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको हो? यो भएको 1969मा, विक्रम सम्वत 1969। प्रश्न नम्बर 27, कुन कथन गलत छ भनिएको छ। अप्सन ए किराँती धर्मको संस्थापक महागुरु फाल्गुनन्द हुन्। अप्सन बी विश्वको सबैभन्दा फराकिलो बरन्डा भएको मन्दिर रामेश्वर हो। अप्सन सी सिगारो नाच नेपालको सुदूरपूर्वमा प्रचलित छ। अप्सन डी बहाई धर्मका संस्थापक मिर्जा हुसेन हुन् भनिएको छ। यो कुन कथन गलत छ त? अप्सन सी गलत छ। अप्सन सी गलत रहेको छ। प्रश्न नम्बर 28, शेर्पा जाति सम्बन्धी कुन कथन गलत छ? अप्सन ए मुख्य बसोबास सोलुखुम्बु रहेको, अप्सन सी धार्मिक ग्रन्थलाई फोग्यु भनिने, अप्सन बी पूर्वका मानिस भनेर चिनिने, अप्सन डी डोकब्यासी नामको पर्व मनाउने। कुन कथन गलत रहेको छ त? डोकब्यासी नामको पर्व मनाउने, अप्सन डी गलत रहेको छ। प्रश्न नम्बर 29, कञ्चनजङ्घा हिमाललाई पूजा गर्ने जाति कुन हो? Option A Meche, option B Lepcha, option C Halmo, option D Sherpa. यस प्रश्नको राइट एन्सर के हुन्छ त? Option B Lepcha. Option बीमा के छ? लेप्चा। प्रश्न नम्बर 30, झागट भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? Option A Bharopali, option B अग्निय, option C Dravid, option D चिनिया। यो द्रविड भाषा परिवार अन्तर्गत पर्दछ झागट भाषा। प्रश्न नम्बर 31, बसन्त नाच र कटहर नाच क्रमशः कुन कुन जातिका बीचमा प्रचलित नाच हुन्? अप्सन ए नेवार र थकाली, अप्सन बी नेवार र थारू, अप्सन सी तामाङ र राई, अप्सन डी छेत्री र गुरुङ। यस प्रश्नको राइट एन्सर हुन्छ नेवार र थारू, अप्सन बी। प्रश्न नम्बर 32, नेपालको पहिलो कमलरी प्रथा कुन मुक्त जिल्ला कुन हो भनेको छ। कमलरी प्रथा मुक्त जिल्ला कुन हो? Option A Kanchanpur, option B Banke, option C Dang, option D Bardiya. यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन सी हुन्छ दाङ रहेको छ। प्रश्न नम्बर 33, स्वर किन्नरी उपनामले कसलाई चिनिन्छ? Option A Tara Devi, option B Aruna Lama, option C Koili Devi, option D Parijat. यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ तारा देवी रहेको छ, अप्सन ए तारा देवी। प्रश्न नम्बर 34, हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने एडमस पिक नामक पहाड कहाँ रहेको छ भनेको छ। Option A Bhutan, option B Pakistan, option C Sri Lanka, option D Nepal. यो रहेको छ श्रीलङ्कामा रहेको छ। कहाँ त? श्रीलङ्कामा। प्रश्न नम्बर 35, सौका भनेर चिनिने जाति कुन हो भनेको छ। सौका भनेर चिनिने जाति कुन? Option A Byasi, option B Raji, option C Bankariya, option D Chepang. यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन ए ब्यासी हुन्छ। सौका भनेर चिनिने जाति अप्सन ए ब्यासी।